यो के जाति मिलन भन्दो रहेछ ठाउँ ठाउँमा। हाम्रोतिर चाहिँ एट फ्रुट भन्छ, किनभनेदेखि यसमा आठवटा फ्रुटको स्वाद हुन्छ अरे, त्यही भएर यसलाई एट फ्रुट भन्छौँ हाम्रोतिर साथीहरू। अब एउटा चाख्छु है त दिदी पहिले।
अरूलाई नदिई खाने बानी खत्तम।
ल है साथीहरू, यहाँ भागबन्डा भइसक्यो, हतार हतार।
लिएर पनि गइसक्यो।
लिएर पनि गइसक्नुभयो।
यतापट्टि चाहिँ होला कोला जस्तो छ।
हजुर।
अनि अरू चाहिँ सबै मुखमा होला।
हाइलाइट नै हुने हो तपाईँले।
खै यो देशमा यति धेरै मान्छेले ज्यान गुमाएर हो कि किन हो, उनीहरू रुएर होला सायद यो पानी परेको जस्तो लाग्छ मलाई चाहिँ साथीहरू। पानी यहाँ हेर्नु न, पानी। यो के हो यो? राम, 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 राम। यति धेरै पानी परेको छ। दाजु, तपाईँ पनि चाखिदिनु त। तपाईँ फर्स्टमा के को स्वाद पाउनु हुँदो रहेछ, एकचोटि चाख्नु त।
एट फ्रुटको चाख्नु त, सुरुमा खाएर भन्नु ल, सुरुमा खानु चपाउनु त।
ठ्याक्कै काँक्राको।
अँ, गुड। मलाई जस्तै हो सुरुमा। अरू फेरि खानु, अझै मजाले चपाउनु।
यो मेवा।
लसुन लबर। ल गाइज, हामी चाहिँ अब यहाँ काट्दैछौँ। दिदीले सघाउनु हुँदैछ मलाई। दिदीहरूको यो चाहिँ बारी हो।
दिनु, सघाउनु पनि गाह्रो गाह्रो छ।
चारो पनि दिनु, सघाउनु पनि दिनु भन्दैछ मलाई। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome, welcome back to my channel again. This is me, Akriti Mangpahang Rai, and she is my sister in law, Mrs. Samiksha Rai from Bhojpur. कतिले मलाई कमेन्ट गरेर एड्रेस पनि बताउनु भएको भएदेखि अझ हामी हेर्नेलाई थाहा हुन्थ्यो भन्नुभएकोले मैले आजदेखि एड्रेस पनि भन्दैछु मेरो भिडियोमा। सो साथीहरू,
कमी कमजोरी सुधारिदिनु भएकोमा धन्यवाद पऱ्यो।
धन्यवाद तपाईँहरूलाई, होइन। एड्रेस त पहिले पनि भन्नु मन लाग्थ्यो, फेरि के गर्दा के गर्दा भन्नु मन लागेन। अनि सो साथीहरू, फर्स्ट अफ अल हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। सो अहिले चाहिँ डोका नाम्लो बोकेर हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ दिदीहरूकोमा जाँदैछौँ। ठ्याक्क दिदी चाहिँ स्कुलदेखि फर्किनु भएको। अनि म चाहिँ दिदीहरूकोमा अस्ति नैको भिडियोमा पनि हेर्नुभयो होला, चारो खोजेर आएको थियो नि त। अनि आज पनि चारो खोज्न जाँदैछु, चारो खोज्न भन्दा नि काट्न जाँदैछु दिदीहरूकोमा। दिदीहरूको चाहिँ बारी खलाउनु हुँदैछ धमाधम। खरबुजा पनि यति धेरै छ कि साथीहरू, कुरै नगरौँ। अनि आलु खन्नुलाई चाहिँ छिटो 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 खलाउनु हुँदैछ। अनि दिदी चाहिँ चाउचाउको कार्टुन बोकेर, होइन, एक एक कार्टुन चाउचाउ बोकेर हिँड्नु हुँदैछ। हात गलेको अवस्था भयो, त्यही भएर म यता डाँडा पाखा देखाउँदैछु। अनि साथीहरू, अब आजको भिडियोमा चाहिँ के के गरिन्छ, कसो गरिन्छ, लास्टसम्म हेरेर साथ दिनु होला भिडियोलाई। अनि यहाँ चाहिँ छ हाम्रो एट फ्रुट, यो चाहिँ मैले घरमा टिपेर लिएर आएको। अब यसलाई पनि हामी खानेवाला छौँ।
चोरेको भन्नु मिल्दैन अरे।
चोरेको भन्न मिल्दैन।
घरकै हो।
घरकै हो, राम्रोसँग टिपेर लिएको, यस्तो देखेको होइन। अनि सो त्यही हो साथीहरू, अचेल चाहिँ घामहरू लागिरहेको छ, घाम नलागे पनि तातो न तातो छ, दसैँ लाग्यो नि त। अनि मकैहरू भाँच्न धमाधम हुँदैछ। ऊ माथितिर हाम्रो वस्तुहरू, हाम्रो गाउँको मान्छेहरूको, हाम्रो छिमेकीहरूको वस्तुहरू पनि चरिरहेको छ। अब यतातिर पनि गोठाला आमाहरू, दिदीहरू गोठाला गर्दै सुती सुतै छ। अब सो हेर्दै गर्नु होला, हामी जाँदैछौँ है त। Stay tuned guys. ल गाइज, यो के जाति मिलन भन्दो रहेछ ठाउँ ठाउँमा। हाम्रोतिर चाहिँ एट फ्रुट भन्छ, किनभनेदेखि यसमा आठवटा फ्रुटको स्वाद हुन्छ अरे, त्यही भएर यसलाई एट फ्रुट भन्छौँ हाम्रोतिर साथीहरू। अब एउटा चाख्छु है त दिदी पहिले।
अरूलाई नदिई खाने बानी खत्तम। एकैछिन है। कम्तीमा कमसेकम दिएको त देखाउनु।
लिनुहोस् दिदी, हजुर। के छ है?
सबैभन्दा पहिलोचोटि चाहिँ काँक्राको आयो टेस्ट।
यस।
काँक्रा,
केरा, मेवा।
केरा, मेवा अनि अर्को के हुन्छ यस्तो? इस्कुस, कटहर। इस्कुस टाइपको पनि है।
कटहर चाहिँ।
ए, इस्कुस त फेरि फ्रुट होइन नि त। फेसबुक बन्द हुनाले दिमागै अर्कै भइरहेछ।
स्ट्रबेरी अझै खाँदैछौँ, के के आउँछ।
यस्तो जुम। ल गाइज, म चाहिँ एक पिस दाजुलाई पनि दिन लागिरहेको छु। हाम्रो घरमा फल नै फल। हाँसो उठ्छ मलाई त। दाजु तपाईँ पनि चाखिदिनु त। तपाईँ फर्स्टमा के को स्वाद पाउनु हुँदो रहेछ, एकचोटि चाख्नु त।
एक फुटको चाख्नु त, सुरुमा खाएर भन्नु ल, सुरुमा खानु चपाउनु त।
ठ्याक्कै काँक्राको।
अँ गुड, मलाई जस्तै हो सुरुमा। अरू फेरि खानु, अझै मजाले चपाउनु।
यो मेवा, यो कटहर।
तपाईँ थाहा छ क्यारे अनि?
ल अरे थाहा छ नि, अलिकति नलगाई।
काँक्राकै टेस्ट आउँछ नि काका। अनि
यो यतापट्टि चाहिँ कोला कोला जस्तो छ।
हजुर।
अनि अरू चाहिँ सबै मुखमा होला।
हाइलाइट्समै हुने हो। तपाईँले बोलेको त हाइलाइट्समै आउँछ काका।
आधी खानु नि त, आधी मलाई दिनु, आधी खानु।
आउँछ र हाइलाइट्समै?
अँ, सुरुमै आउँछ कि।
म पनि है त।
झन्डै एक कार्टुनै उठाउनु काकाले तपाईँहरूलाई काका छ होइन? म चाहिँ आगो बाल्न कार्टुन लान्छु।
वाउ।
बोक्नु पर्छ नि।
ल त यहीँदेखि पो दिन्छौँ खोचा ताना।
हामी भाकाको
अहिले घर छ एकै ठाउँमा।
दिहाल्नु पऱ्यो नि।
लु जाम है, जाम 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 है साथीहरू। ए लड्छु कि के हो?
सबैभन्दा पहिला काँक्राकै टेस्ट आउँछ यहाँ त। अनि मेवा, अनि
पहिले पहिले यो खानु जानिनँ क्या, काँचो दिएर बाजीहरूले।
ए, ए, ए। कुचुचु, कुचुचु हुने भयो।
मैले चाहिँ सुरुमा खानु नजानेको चाहिँ के भने एभोकाडो है, घिउ फल। ल साथीहरू, यहाँ भागबन्डा भइसक्यो, हतार हतार।
लिएर पनि गइसक्यो।
लिएर पनि गइसक्नु भयो दाजुले।
भइसक्यो।
हामी जाँदैछौँ। खोइ दिदीहरूको घर पनि कति टाढो छ। हाम्रोदेखि तपाईँहरूको घर जानु निकै टाढो छ। तपाईँहरूदेखि हाम्रो आउनु फेरि अलिकति ओरतिर सर्छ नि दाजु, अलिक ओर छ हाम्रो साथीहरू। ए, यस्तो खुट्टा दुखिरहेको छ नि, कुरा कुरा नगरौँ, कुरैको दुःख। कभर पनि यो के हो यो?
मैले देखेको। हजुर?
खाजा पनि मिलाइदिएको थिएँ।
ए, मिलाइदिनु भयो? र त आउनु भएन र म त्यतिकै छोडिदिइरहेको थिएँ।
ल गाइस, दिदीहरूकोमा चाहिँ फेरि आएर अब खाना खान लाग्यो। अहिले भर्खर खाना खाएको, चाना देखेर खान मन लाग्यो। दिदीले चाहिँ खाना नखाइ जानुभएको रहेछ स्कुल। अनि दिदी चाहिँ यता हुनुहुन्छ। दिदीहरूको मकै भाँच्नु भएको रहेछ कि सक्नै भएको छैन। अनि यो नदेखाऊ है भन्नुहुँदैछ मलाई। के हुन्छ त?
अहिले म फेरि खोर्सानी त, ला, खोर्सानी त मात्रै छ। योवाला मात्रै छ, अघि हराइसक्यो खाने।
खानु पर्ला एउटा त खोर्सानी त। सुकाउनु भएको अस्ति किनेको आएको।
अँ। यी सुकाउनुकै लागि लिएको नि त मैले।
लसुन छ होइन?
छ। खाने? छ नि लसुन।
घरमा लेखमा छौँ, लेखमा के अरे आलु हुन्छ भनौँ, खान पो पाइँदैन त हन आलु पनि। के भएको? हाम्रैतिर आलु हुने, हाम्रैतिर खान पाइँदैन। दिदीहरूकोमा आएर चाहिँ यस्तो मजाले खाइयो कि साथीहरू।
छ है आलु यहाँ।
यस्तो खानु
भात पनि छ खानु नि?
छ। लसुन। खानु। लसुन मेरो फेभरेट हो फेरि।
मासु चाहिँ कैदा हुन्छ है, त्यतिले नै पुगेको। एउटा हालिदिउँ। म चाहिँ बिहान पनि आलु उसिनेको खाएको नि त, अनि मकै पनि, अनि त्यही भएर अलिक भोक नलागेर ठिक्क आएर ढुक्कले खानु पऱ्यो भनेर।
खानु लु। लसुन हेर है साथीहरू, भातमा।
अब अर्को पनि लाएर खानु कि क्या हो?
खानु।
होइन, एक्लै त म कहाँ खाइसक्छु त।
माथि राखेर खानु त, देखिएन। वानदेखि गरेको। लसुन लभर।
भयो। गर्नु हुँदैन।
ल गाइज, यो चाहिँ अब म है घरमा बाह्रपत्ती खाना खाएर आएर पनि यहाँ दिदीहरूकोमा आलुको चानासँग त दुई ऊ थपी थपी खाएँ, दुईवटा गबारे खोर्सानी, चारवटा लसुन। अब यहाँ अर्को छ है म हनी अर्ग्यानिक। यस्तो छ।
भाइरल हुन्छ होला।
ओरिजिनल छ नि त।
ओरिजिनल मह है साथीहरू, यस्तो गरेर खाने क्या।
कस्तो जुम रहेछ भिडियो।
खानेकुराले पनि सराप छ होला गाँठे, एकैछिन म खालिँदैन।
यो म चाहिँ मैले गाउँबाट किनेर ल्याएको थिएँ क्या, अनि औषधि भनेर ल्याएको। देखिन अलिक।
नखाने पनि।
मैले धेरै पनि खान सक्दिनँ महहरू। धेरै धेरै खाने भयो यो सक्छ।
म यस्तो हुन्छ नि
काका।
अझ यस्तो चाकासँग हुन्छ नि, कच्याक कच्याक गर्दै खानुको त मिठो लाग्दैन।
म त त्यसो पाकाको त नि यत्रो मासुको पिस जतो चोट्टा पनि खान सक्दिनँ त्यत्रो पिस।
म त त्यस्तो त यति खान्छु।
बिसाउँदैन, म त सक्दै सक्दिनँ।
ल गाइज, हामी चाहिँ अब यहाँ काट्दैछौँ, दिदीले सघाउनु हुँदैछ मलाई। दिदीहरूको यो चाहिँ बारी हो,
चारो पनि दिनु सघाउनु पनि गाँठो गाह्रो छ मलाई।
चारो पनि दिनु सघाउ पनि दिनु भन्दैछ मलाई यहाँनिर हेपेर। अनि अस्ति पनि आएको थिएँ म, आज पनि आइरहेको छु, सघाउनु हुँदैछ। सघाउनुपर्छ नि, न के अरे देउरानीहरूलाई नसघाएर कसलाई सघाउनु त। यस्तो मलाई त साथीहरू उयो भयो के अरे भात, त्यहाँदेखि मह, त्यहाँदेखि के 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 भएर मलाई अपच नै भइरहेको छ यहाँनिर, सम्झिनु मन लाग्दै छैन।
म चाहिँ अहिले चाहिँ यो अवस्थामा चाहिँ के के भेट्दा खान्छु भने नि, सबैभन्दा सर्वप्रथम चाहिँ पानीपुरी छोड्दिनँ, दोस्रोमा करेन्ट चाउ चाहिँ हल्का, त्यति चाहिँ हो। पानीपुरी चाहिँ साह्रो अगाडि पनि रुच्छ।
खानु मन लागिरहेको छ। अब पानीपुरी खाऊँ भने के गर्नु त, मेरो घरमा पानीपुरी नै सकिरहेको छ। आलु त थियो नि, अब कहिले हो कहिले, अब खामला एक दिन कुनै दिन।
मरे के मरिसकेपछि यस्तो खान्छु भन्थ्यो बाउ भने जस्तो फेरि हुन्छ।
ल गाइज, अब भने चाहिँ म घर फर्किँदै गरेको अवस्था। यस्तो गर्मी त कुरा नगरौँ कि पसिना मेरो देख्न सक्नुहुन्छ है। बिसाइरहेको छु आज पनि यही ठाटी चौतारामा। अब घर पुग्छु, त्यस पछाडि नानीलाई खाजा बनाएर लान्छु स्कुल। अनि त्यस पछाडि फेरि के के गरिन्छ, मकै नै भाँचिन्छ होला है, हेर्दै गर्नुहोला। ल गाइज, अब भन्ने चाहिँ म नानीलाई खाजा पुऱ्याएँ होइन। अनि यस्तो भयो कि दिन चाहिँ अहिलेको अहिले यस्तो कुहिएको जस्तो भयो कि। अनि यस्तो म चाहिँ एक दुई भारी पनि मकै भाँचिहाल्छु भनेर चाहिँ फेरि कुद्दैछु है। एक दुई भारी भाँच्यो भने पनि कति हो नि त साथीहरू। अनि यस्तो झ्याप्सी घारी छ कि सर्पहरू पनि हुन्छ होला। म चाहिँ अनि भाँचिहाल्ने हो कि एक दुई भारी भए पनि भनेर कुद्दैछु है। पास छ नि त, अनि पुरा पासेर यस्तो एलर्जी निस्किएको छ कि साथीहरू, अस्ति मकै भाँचेकै न्यु भएको होइन, मलाई यस्तो बिजोग भएको छ कि। यसो फटाफट मकै भाँच्छु, यो गराएको भाँच्छु म चाहिँ अब। यसो हेर्दै गर्नु होला है त, पानी पर्न आँटिसक्यो। Hello hello guys, today is next day साथीहरू। आज चाहिँ अर्को दिन हो। अनि अहिले चाहिँ म ठ्याक्क गोठा लगाएर चाहिँ यहाँ हाम्रो वस्तुहरू छ। अहिले त कस्तो राम्रो खुलेर कस्तो दामी देखेको क्या साथीहरू। हिजोदेखिको पानी परेर आज बिहानभरि पनि पानी परेको, अहिलेसम्म पानी परेको क्या। अनि म चाहिँ गोठाला अब देमाहरूको र हाम्रो चाहिँ पालै पालो हेर्छौँ भन्दा पनि देमाहरूले धेरै जस्तो हेर्नुहुन्छ। अनि आज देमाहरू नभ्याउनु भएर म आएको। अनि अब एकछिनपछि जान्छु होला म पनि यता हाम्रो वस्तुहरू उता लगाएर। अनि त्यहाँदेखि मकै भाँच्ने दिनहरू भएको थियो साथीहरू, तर मौसमले साथ नदिएको कारणले चाहिँ यस्तो भयो। अनि अहिले त फेरि यस्तो मजा भइरहेछ दिन, यस्तो रमाइलो। हाम्रो वस्तुहरू यता छ देमाहरूको। अनि अहिले त यस्तो राम्रो पाखाहरू भयो कि फेरि। अनि म चाहिँ यहाँ बुन्दै पनि छु, यहाँ ब्याग बुन्दैछु। अनि अब ब्याग चाहिँ सक्छु कि यता उति गर्दै भनेको के हुन्छ। यस्तो राम्रो दिन भयो। अलिअलि उभिएर त मकै भाँच्नु पर्ने थियो साथीहरू, कति धेरै कामहरू छ। सो त यो हेर्दै गर्नु होला, हाम्रो वस्तुहरू चलिरहेको छ मजाले। कति पछाडि म चाहिँ अब अहिले आएको गोठाला चाहिँ है साथीहरू, देख्न सक्नुहुन्छ कस्तो राम्रो मौसम देखिरहेछ। सो गाइज, अघिसम्म चाहिँ मैले घाम लाग्दैछ कति राम्रो भयो भन्दै थिएँ नि त, फेरि अहिले चाहिँ यति धेरै पानी परेको हो कि साथीहरू। खै यो देशमा यति धेरै मान्छेले ज्यान गुमाएर हो कि किन हो, उनीहरू रुएर होला सायद यो पानी परेको जस्तो लाग्छ मलाई चाहिँ साथीहरू। अनि कति धेरै पानी पर्दैछ नि त, 4-5 दिन भइसक्यो पानी परेको ननस्टप। बेलुका बेलुका त पर्थ्यो पर्थ्यो, दिउँसो पनि खाली छैन एकै थोपा पनि। अनि म चाहिँ अब गोठालादेखि झरिसकेको, बाबा जानुभयो गोठाला फेरि। अनि अहिले चाहिँ म चोकतिर जाँदैछु सामानहरू लिनलाई। सो हेर्दै गर्नु होला। प्लास्टिक पनि छ, किनभनेदेखि म भुसपिठो लिनु गएको हो नि त, अनि भुसपिठो भिज्छ नि त छाता मात्र लगायो भने। सो त्यही भएर म चाहिँ प्लास्टिक छाता सबै लिएर जाँदैछु, नाम्लो है त। सो हेर्दै गर्नु होला। ल गाइस, मैले चोकदेखि फर्केको होइन, अनि पानी यहाँ हेर्नु न, पानी। यो के हो यो? राम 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 राम, यति धेरै पानी परेको छ। मेरो छोरी उपर कान थुनेर बसिरहेको छ, आफ्नै धुनमा छ जुनकिरी। नानी हो। अनि पानी परेर हाम्रो बाबाहरू चाहिँ को को आज गोठालामा हुनुहुन्छ सबैजना पानी पनि छातै नथाम्ने पानी आयो। नानी खेल्दैछ यहाँ, उसको हर्सहरू सबै लडाएर। नगर्नुहोस्, पानी पऱ्यो। सो गाइज, अब चाहिँ मेरो भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ। अब मैले कसो गरेँ के गरेँ भन्ने कुराहरू सबै हजुरले हेरिसक्नु भएको छ। अनि अहिले चाहिँ म ठ्याक्कसँगले यहाँ रिङ लाइट बालेर होइन, अनि यहाँ मेरो ब्याग कम्प्लिट गर्नुपर्ने थियो र पनि अझै मैले सकिनँ, किनभनेदेखि रात धेरै छिपिसक्यो। अब रेस्ट पनि गर्नुपर्ने हुन्छ साथीहरू। अनि यो ब्याग रेडी गर्दैछु मैले चाहिँ। अनि सो त्यही हो साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ, मन परेमा like, comment, share and subscribe गर्न नभुल्नुहोला। र हजुरहरूलाई लागेको मनको कुराहरू पनि मेरो भिडियोको कमेन्ट मार्फत तपाईँहरूले भन्न सक्नुहुनेछ। सो यति भन्दै आजको भिडियोलाई पनि इन्ड गर्ने बेला भएको छ। Thank you for watching, love you, bye bye.